घर बाहिर मर्निङ वाक घुमफिरमा निस्केँ म। घुमफिर गर्न, मर्निङ वाक गर्नु स्वास्थ्यको लागि राम्रो हो। अब विद्यार्थी भाइ बहिनीहरूले त अब स्कुल कलेजमै घुमफिर भइहाल्छ, मर्निङ वाक भइहाल्छ। अब नानीहरूले त पढ्नु पर्यो, पढ्ने लेख्ने गर्ने बानी बसाल्ने, अध्ययनमा बढी फोकस हुनु पर्यो। अब खेतीपाती गर्ने साथीहरूलाई पनि अब आफ्नो खेतबारीमा काम गर्दै घुमफिर, मर्निङ वाक, एक्सर्साइज पुगिहाल्छ। अफिस कार्यालय गर्ने साथीभाइहरू, फुर्सदिला साथीभाइहरूले चाहिँ बिहान बेलुका यसो मर्निङ वाक गर्नु राम्रो, स्वास्थ्यको लागि फाइदाजनक भन्न चाहेँ। यस्तो छ यी जङ्गल, रुखपात, हरिया, यी सबै हाम्रा स्वास्थ्यका लागि फाइदाजनक, स्वास्थ्यका लागि उपयोगी चिजहरू हुन्।
यो त दुलो पारिहाल्छ नि, त्यसै ताप्छ नि।
पानी अलिअलि हिलो पनि रहेछ। साथीभाइहरू कता छन् यसो सोधीखोजी गरौँ। साथीहरू मर्निङ वाक निस्केका थिए, यता कतै खेलकुद गरिरहेछन् कि के गरिरहेछन् चाहिँ साथीभाइहरूको खोजी गरौँ। साथीभाइहरू कता छन्, वाखोटतिर छन् भन्ने सुनियो साथीभाइहरू। त्यतैतिर लाउन त वाखोटतिर। कति सुन्दर फुलहरू फुलेको, मक्क फुलेको फुल हेर्नुहोस् त। यो कुनै आर्टिफिसियल फुल होइन, यो घर अगाडि रोपिएको उम्रेको फुल, ओरिजिनल फुल, एकदम नेचुरल फुल। यो घर अगाडि फुलेको फुल, नेचुरल फुल, यो आर्टिफिसियल फुल होइन, एकदम नेचुरल फुल। घर अगाडिको फुल हेर्नुहोस् त, कस्तो ढकमक्क फुलेको फुल। ओहो, एमेजिङ नेचुरल फुल। ओहो, नेचुरल फ्लावर, कस्तो राम्रो ब्युटी। ललितपुर सुनाखोटी वाखोटमा यो फुटसलमा साथीहरू फुटबल खेल्दै, मर्निङ वाक गर्दै आउँदै, फुटबल खेल्दै, स्वास्थ्य लाभ गर्दै साथीहरू है त। ओहो, साथीहरू च्याम्पियनै रहेछन्, झन्डै गोल भयो।
छिटो पास गरिहाल्नु, माथि आइसक्यो मान्छे। अब भयो, अब खेलाडी सेकाउनलाई कि फाल्नुपर्ने।
मान्छे कहाँ छ? आफ्नो मान्छे कहाँ छ पहिले हेर न।
यो सुनाकोठी वाखोट होइन हजुर?
हो।
वाखोट,
यहाँ गरी
सुनाकोठी वाखोटमा ब्याडमिन्टन खेल्नु हुँदै
त्यो प्यान्ट सर्ट कोट लाउँदैन नि यहाँ। यहाँ चाहिँ अलिअलि छुट्यो हुने बित्तिकै त प्यान्ट कोट सर्ट भिडिहाल्छ यहाँनिर।
साथीहरू मर्निङ वाक
जम्पसुट लिडर भयो भने त्यो पहिरिहाल्छ क्या।
गर्दै, ब्याडमिन्टन खेल्दै, एक्सर्साइज गर्दै, स्वास्थ्य लाभ गर्दै साथीहरू।
नेताको चाहिँ नि अब उसको त्यो नेता सबले जे गर्छ त्यही गर्ने, केस पनि त्यस्तै कोरिदिने है। खेलौँ। तिनजना के अरे ऊ सानो छ होइन, झोला एउटा सानो बोकेको छ, यता झोलाको उसमा जोखेर हालिपठायो। ल यता जाउँ भनेर।
ल है, ल है दाजु, हाम्रो 18-13 भइसक्यो। ए ल हार्नुभयो।
लङको रहेछ त।
फिनिस। अब लागौँ होला।